प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भगवान रामको जन्म भएको यथार्थ भन्न डराउनु नपर्ने बताएका छन्। नेकपा एमाले केन्द्रीय पर्यटन विभागद्वारा आयोजित नेपालमा पर्यटन अवस्था, चुनौती र सम्भावना विषयक राष्ट्रिय गोष्ठीमा बोल्दै उनले राम नेपालमा जन्मिएको आफ्नो दाबीलाई दोहोऱ्याएका हुन्। यसअघि पनि पटक पटक प्रधानमन्त्री ओलीले भगवान श्री रामको जन्मभूमि चितवनको माडी स्थित ठोरीमा भएको दाबी गरेका थिए। उनले भने, हामी पर्यटनका कुरा गर्छौं तर नेपालमा राम जन्मिएका अन्त कसैले भन्नु पर्यो नि, त्यत्तिकै कथा हालेर हुन्छ फलानु ठाउँमा जन्मिएको भनेर। उनले थपे, राम जन्मिएका नेपालमा हो, नेपालको भूमिमा पर्छ त्यो ठाउँ, उति बेला पनि नेपालकै थियो भन्दिन म। के थियो के थिएन, थारू गाउँ थियो कि के थियो, अहिले त्यो भूभाग नेपालमा पर्छ। उनले कोही रिसाउँछ कि भनेर सत्य कुरा बोल्न डराउन नहुने तर्क गरे। राम भगवान हुन् भने मान्नु नमान्नु आफ्नो कुरा हो, जसले रामलाई भगवान मान्छ रामको जन्मभूमि पवित्र ठाउँ हो। उनले भने, यति प्रचार गर्न सक्दैनौँ हामी, यति भन्न सक्दैनौँ, यति आँट गर्दैनौँ, अप्ठ्यारो लाग्छ, को रिसाउँछ जस्तो लाग्छ। उनले प्रश्न गरे, साँचो बोल्दाखेरि रिसाउँछ जस्तो लाग्छ भने अनि हामीले के गरी खान्छौँ? उनले शिव, विश्वामित्र र कौशिक ऋषि पनि नेपालकै भएको बताए। शिव यहीका हुन्, विश्वामित्र यहीका हुन्, मैले लेखेको होइन नि रामायण। प्रधानमन्त्री ओलीले वाल्मीकिकृत रामायणमा राम लक्ष्मणलाई विश्वामित्रले नेपाली भूभागमै शिक्षा दिएको प्रसङ्ग उल्लेख रहेको उनले सुनाए। त्यो मैले लेखेको होइन नि। वाल्मीकिकृत रामायणमा कोशी नदी तरेर पश्चिम गएर राम लक्ष्मणलाई शिक्षा दिए विश्वामित्रले भनेको छ, मैले लेखेको होइन त्यो। विश्वामित्र चतराका हुन् भन्ने स्पष्ट छ, उनले भने।